ट्रम्पसँग भेट गर्नु अघि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले गरे उत्तर कोरियाका नेता किम जोङ उनसँग टेलिफोन वार्ता। फेरि एकपटक विश्व झस्कियो। डोनबास क्षेत्र रुसलाई कुनै पनि हालतमा नदिने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई। अमेरिकामा युनियन प्यासिफिक रेलका 35वटा डिब्बा लिकबाट खसे। पाकिस्तानको बलोचिस्तान प्रान्तमा सोमबार भएको विद्रोही आक्रमणमा 9 जना सैनिकको ज्यान गयो, 6 जना गम्भीर घाइते। असीम मुनिरपछि पाकिस्तानी प्रधानमन्त्री शाहबाज शरीफले पनि दिए भारतलाई कडा धम्की। यदि भारतले पाकिस्तानमा एक थोपा पनि पानी रोक्यो भने आधा भारत ध्वस्त बनाइदिने दिए चेतावनी। दक्षिण कोरियाली पूर्व राष्ट्रपति युन सुक योलकी श्रीमती पनि पक्राउ। आखिर उनलाई के कारणले पक्राउ गरियो त, यसबारेको जानकारी। राजधानी वासिङटन डिसीलाई अपराधमुक्त बनाउने अमेरिकी राष्ट्रपति ट्रम्पको बाचा। 800 भन्दा बढी राष्ट्रिय गार्डहरू तैनात। घरबारविहीन मानिसहरूसँग आश्रयस्थलमा जाने विकल्प रहेको बताए। जान नमान्नेहरूलाई जेल हाल्ने दिए चेतावनी। अमेरिकाको दबावमा रुसबाट तेल किन्न बन्द गर्यो भने भारतलाई पर्ने देखिन्छ यस्ता असर। नेपालबाट भारतमा 1000 मेगावाट भन्दा धेरै बिजुली निर्यात हुने। भारतसँगको सम्बन्ध पहिलाको जस्तै भएको व्हाइट हाउसको दाबी। भारतले पानी बन्द गर्यो भने पुरपुरोमा हात राख्नुपर्ने गरी पाठ सिकाउने पाकिस्तानी प्रधानमन्त्रीको चेतावनी। र बिहारमा भीषण बाढी, गंगा नदीमा जलस्तर उच्च, बिहारका कैयौँ सहरहरू डुबानमा परे। टर्कीले बनायो विश्वको पहिलो बहुउद्देश्य समुद्री स्किमिङ युभी ड्रोन। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी दिन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। पूर्वी भारतीय राज्य बिहारले यो वर्षको सबैभन्दा ठूलो बाढीको सामना गरिरहेको छ। गंगा नदी र यसका सहायक नदीहरूमा पानीको सतहले ऐतिहासिक सतर्कताको स्तर पार गरेको छ। बाढीले सहरहरू, कृषि भूमि र महत्त्वपूर्ण पूर्वाधारहरूलाई डुबाएको छ, जसले जनजीवन अस्तव्यस्त बनेको छ। विज्ञहरूले जलवायु परिवर्तन, अनियमित मनसुनका कारण यस्ता प्रकोपहरूको मात्रा र आवृत्ति बढ्दै गएको चेतावनी दिएका छन्। यसले बलियो बाढी नियन्त्रण प्रणाली र दीर्घकालीन लचिलोपन योजनाको आवश्यकतालाई जोड दिएको छ। पानीका विषयमा पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफले भारतलाई कडा चेतावनी दिएका छन्। मंगलबार इस्लामाबादमा आयोजित एक समारोहमा उनले भने, म शत्रुलाई भन्न चाहन्छु, यदि तिमीले हाम्रो पानी आपूर्ति बन्द गर्ने धम्की दियौ भने यो कुरा याद राख, तिमीले पाकिस्तानको एक थोपा पनि खोस्न पाउँदैनौ। उनले थपे, म कसम खान्छु, यदि तिमीले यस्तो गर्यौ भने म तिमीलाई फेरि यस्तो पाठ सिकाउनेछु कि तिमीले पुरपुरोमा हात राख्नुपर्नेछ।
और मैं ये बताना चाहता हूं आज दुश्मन को कि अगर तुम हमारा पानी बंद करने की धमकी देते हो तो ये बात ज़हन में रखना कि पाकिस्तान की एक बूंद भी तुम पाकिस्तान से छीन नहीं सकते। उस खुदाए बुजुर्गो बरतर की कसम है कि अगर तुमने ये हरकत की तो दोबारा तुम्हें वो सबक सिखाएंगे कि तुम्हारा तुम कानों को हाथ लगाओगे पाकिस्तान का तुम कभी भी।
अप्रिल 23मा जम्मू काश्मीरको पहलगाममा भएको आक्रमणपछि भारतले सिन्धु जलसन्धि निलम्बन गरेको छ, जुन सन्धि अन्तर्गत पाकिस्तानले पानी पाउँछ। पहलगाममा भएको आक्रमणपछि र त्यसपछि पनि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले रगत र पानी एकसाथ बग्न सक्दैनन् भनेका थिए। शाहबाज शरीफले दिएको धम्कीका विषयमा भारतबाट अहिलेसम्म कुनै प्रतिक्रिया आएको छैन। अमेरिकाले भारतसँगको सम्बन्धमा कुनै परिवर्तन नआएको बताएको छ। भारतसँग अमेरिकाको सम्बन्ध पहिले जस्तै भएको अनि यसमा कुनै परिवर्तन नआएको अमेरिकाले बताएको छ। आफ्ना कूटनीतिज्ञहरू भारत अमेरिका सम्बन्धप्रति प्रतिबद्ध रहेको पनि भनिएको छ। यो अरू कसैले होइन, अमेरिकाको विदेश मन्त्रालयका प्रवक्ता ट्यामी ब्रुसले भनेकी हुन्। भारत र पाकिस्तान दुवैसँग अमेरिकाको सम्बन्ध परिवर्तन नभएको उनी बताउँछन्। फ्लोरिडामा पाकिस्तानी सेना प्रमुख जनरल असीम मुनिरले गरेको टिप्पणीपछि उनको यो भनाइ आएको हो। पाकिस्तानको अस्तित्वमा खतरा उत्पन्न भएको अवस्थामा उसले भारत र आधा विश्वलाई ध्वस्त पार्न आणविक हतियार प्रयोग गर्न सक्ने मुनिरले बताएका थिए। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले उत्तर कोरियाका नेता किम जोङ फोन वार्ता गरेका छन्। अमेरिकाको अलास्कामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग तय भएको भेटको केही दिन अघि पुटिनले उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनसँग फोन वार्ता गरेका हुन्। उत्तर कोरियाको सरकारी मिडियाका अनुसार नेता किम जोङ उनसँग फोन वार्तामा पुटिनले रुस र उत्तर कोरिया बीचको सहयोगलाई सुदृढ गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। कोरियन सेन्ट्रल न्युज एजेन्सी केसीएनएले मंगलबार पुटिन र किम जोङले सौहार्दपूर्ण वातावरणमा फोन वार्ता गरेको बताएको छ। उनीहरूबीच भविष्यमा सहयोगलाई थप मजबुत गर्ने विषयमा छलफल भएको समाचारमा उल्लेख रहेको छ। केसीएनएका अनुसार युक्रेनमा रुसको युद्धमा उत्तर कोरियाको संलग्नताको सन्दर्भमा पुटिनले कुर्स्कलाई स्वतन्त्र गराउन कोरियाली जनसेनाले खेलेको भूमिकाको प्रशंसा गरेका छन्। जवाफमा किम जोङ उनले उत्तर कोरियाले भविष्यमा रुसी नेतृत्वले चालेका सबै कदमलाई पूर्ण समर्थन गर्ने प्रतिबद्धता जनाएका थिए। अमेरिकी राष्ट्रपति ट्रम्पले शुक्रबार अलास्कामा हुने भेटमा रुसमाथि युक्रेन युद्ध अन्त्य गर्न दबाब दिने विश्वास गरिएको छ। रुस र उत्तर कोरियाले पछिल्ला वर्षहरूमा गहिरो सम्बन्ध बनाएका छन्। उत्तर कोरियाले युक्रेनमा रुसको सैन्य अभियानका लागि सैनिक र हतियार आपूर्ति गरिरहेको बताएको छ। गत वर्ष पुटिनले उत्तर कोरियाको भ्रमण गरेका बेला दुई देशले पारस्परिक रक्षा सम्झौतामा हस्ताक्षर गरेका थिए। उत्तर कोरियाले गत अप्रिलमा पहिलो पटक आफ्ना सैनिकहरूको एक टोलीलाई रुसी सैनिकसँग युक्रेनको अग्रपंक्तिमा तैनाथ गरेको पुष्टि गरिएको थियो। नेपालबाट भारतमा 1000 मेगावाट भन्दा धेरै बिजुली निर्यात हुने भएको छ। नेपालले भारत बङ्गलादेशमा गरी 1050.9 मेगावाट विद्युत निर्यातको अनुमति पाएको हो। पछिल्लो पटक अस्ति सोमबार 200 मेगावाट विद्युत निर्यातका लागि भारतले सहमति दिएपछि निर्यात अनुमति पाउने विद्युतको परिमाण 1000 मेगावाट कटेको हो। यसअघि भारतमा 810.9 मेगावाट विद्युत निर्यातको अनुमति रहेको थियो। थपिएको 200 मेगावाटले भारतमा कुल निर्यात क्षमता 1000.9 मेगावाट पुगेको हो। त्यस्तै पछिल्लो वर्षदेखि बङ्गलादेशमा निर्यात सुरु भएकोमा अहिले 40 मेगावाट निर्यात भइरहेको छ। भारत र बङ्गलादेश दुवै देशमा गरी नेपालको कुल विद्युत निर्यात स्वीकृति 1050.9 मेगावाट पुगेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। पछिल्लो पटक भारत सरकारले नेपालका 6वटा जलविद्युत आयोजनाबाट उत्पादन भएको विद्युत खरिदका लागि सहमति दिएको हो। भारतले सहमति दिएका आयोजनाहरूमा लिखु 2, लिखु खोला ए, लोअर सोलु ठुलो खोला, सुपर काबेली खोला र सुपर काबेली खोला ए रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आज बिहान सामाजिक सञ्जालमा भारतलाई 1000 मेगावाट बिजुली निर्यात गर्न लागेको उल्लेख गरेका छन्। रुसबाट तेल खरिदमा आक्रोशित अमेरिकाले गत हप्ता भारत विरुद्ध 50% कर लगाउने घोषणा गर्यो। यो अमेरिकाले भारत विरुद्ध लगाएको सबैभन्दा उच्च कर हो। अब यदि भारतले रुसबाट तेल किन्न बन्द गर्यो भने यसको इन्धन बिल उल्लेखनीय रूपमा बढ्न सक्छ। पछिल्ला केही वर्षमा भारतले रुसबाट सस्तो तेल ल्याएर अर्बौं डलर बचत गरेको छ, तर सामान्य उपभोक्ताका लागि पेट्रोल सस्तो भएको छैन। अगस्त 6 मा अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा तेल आयात गर्ने कारण भारत विरुद्ध 50% कर थप गरेका थिए। यद्यपि यो निर्णय अगस्त 27 देखि लागू हुनेछ, तर यसले अमेरिकामा भारतीय निर्यातमा कर बढाएर 50% पुर्याएको छ। भारतको विदेश मन्त्रालयले यो कदमलाई अनुचित, अन्यायपूर्ण र अनावश्यक भनेको छ। मन्त्रालयको विज्ञप्तिमा भनिएको छ, रुसबाट तेल खरिद गर्नु बजार कारकमा निर्भर गर्छ। यो आयात भारतका 1.4 अर्ब जनताको ऊर्जा सुरक्षाको लागि आवश्यक रहेको छ। चीन र टर्की पनि रुसी तेलका ठूला खरिदकर्ता हुन्, तर अमेरिकाले भारत विरुद्ध सबैभन्दा बढी कर लगाएको छ। Centre for Research Energy and Clean एयरको विश्लेषण अनुसार जुन 2025 सम्म चीन, भारत र टर्की रुसी तेलका 3 ठूला खरिदकर्ता रहेका थिए, तर अमेरिकाले सबैभन्दा बढी कर भारत विरुद्ध लगाएको छ। चीनमा भने उसले 30% र टर्कीमा 15% कर लगाएको छ। अमेरिका भारतको सबैभन्दा ठूलो निर्यात बजार हो। 2024मा भारतको कुल निर्यातको 18% अमेरिकामा भएको थियो। तर 50% करले भारतलाई अमेरिकी बजारमा आफ्ना प्रतिस्पर्धीहरूभन्दा पछाडि पार्नेछ। उदाहरणको लागि अमेरिकाको व्यापारमा भियतनाम र बङ्गलादेशको महत्त्वपूर्ण हिस्सा रहेको छ, तर उनीहरू विरुद्ध 20% मात्र कर लगाइएको छ। भारत विश्वको ठूलो कच्चा तेल आयातकर्ता हो। भारतले तेल आवश्यकताको लगभग 85% आयात मार्फत पूरा गर्छ। युक्रेन युद्ध अघि भारत आफ्नो अधिकांश तेल आयातका लागि मध्यपूर्वी देशहरूमा निर्भर रहेको थियो। आर्थिक वर्ष 2017-18 मा भारतको तेल खरिदमा रुसको हिस्सा केवल 1.3% रहेको थियो। तर युक्रेन युद्ध सुरु भएयता अवस्था बदलियो। रुसी कच्चा तेलको मूल्य घट्दै जाँदा रुसबाट भारतले गर्ने आयात द्रुत गतिमा बढ्यो। आर्थिक वर्ष 2024 देखि 2025 सम्म आइपुग्दा भारतको कच्चा तेल आयातमा रुसको हिस्सा 35% पुगेको छ। आइसिआरएको अनुमान अनुसार यी छुट प्राप्त खरिदका कारण भारत आर्थिक वर्ष 2022 र 23मा आफ्नो आयात बिलमा 5.1 अर्ब डलर र आर्थिक वर्ष 2023 र 24मा 8.2 अर्ब डलर बचत गर्न सफल भयो। यस परिवर्तनका कारण मार्च 2022मा भारतको क्रुड बास्केट आयातित तेलका लागि भारत सरकारको बेन्चमार्कको मूल्य प्रति ब्यारेल 112.87 डलर रहेको थियो, तर मे 2025मा यो प्रति ब्यारेल 64 डलरमा झर्यो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले राजधानी वासिङटन डिसीलाई अपराधमुक्त बनाउने बाचा गरेका छन्। यसै सन्दर्भमा उनले अहिले 800 भन्दा बढी राष्ट्रिय गार्डहरू तैनात गरेर राजधानीको कमान आफ्नो हातमा लिएका थिए। अब व्हाइट हाउसले वासिङटन डिसीमा बेघर मानिसहरूलाई सडक खाली गर्न आदेश जारी गरेको छ। सडकमा बस्ने मानिसहरू आश्रय गृहमा गएनन् भने उनीहरूलाई जेलमा हालिने व्हाइट हाउसले मंगलबार एक सूचना जारी गर्दै भनेको छ। घरबारविहीन मानिसहरूसँग आश्रयस्थलमा जाने विकल्प छ। त्यहाँ उनीहरूले मानसिक स्वास्थ्यसहित सबै सुविधाहरूको लाभ पाउनेछन्। यद्यपि यदि आश्रय गृहमा आश्रय लिन अस्वीकार गरे भने उनीहरूलाई जरिमाना लगाइनेछ वा जेल पनि हाल्न सकिनेछ। व्हाइट हाउसकी प्रवक्ता क्यारोलिन लेभिटले यसबारे जानकारी दिँदै भनिन्, लेभिटका अनुसार वासिङटन डिसीबाट टाढा घरबारविहीन मानिसहरूका लागि आश्रय गृहहरू निर्माण गरिनेछ। अमेरिकी प्रहरीले पार्कहरूबाट 70 जनालाई पहिले नै हटाइसकेको छ। बाँकी मानिसहरूलाई यो हप्ताको अन्त्यसम्ममा आश्रय गृहमा पठाउने प्रयास भइरहेको बताइएको छ। ट्रम्पले सामाजिक सञ्जालमा कुनै कडा कारबाही गर्नुअघि घरबारविहीन मानिसहरूले वासिङटन छोड्नुपर्ने चेतावनी दिएका थिए। ट्रम्पका अनुसार घरबारविहीन मानिसहरूले वासिङटन कब्जा गरेर बसेका छन्। वासिङटनमा बढ्दो अपराधमा उनीहरूको पनि हात रहेको ट्रम्पको भनाइरहेको थियो। युएस फ्याक्टर्स नामक वेबसाइटका अनुसार घरबारविहीनको सूचीमा वासिङटन 16औं स्थानमा रहेको छ। सबैभन्दा धेरै बेघरहरू न्युयोर्क, लस एन्जलस, सियाटल र डेनभरमा देखिन्छन्। अमेरिकाको टेक्सास राज्यमा मंगलबार दिउँसो युनियन प्यासिफिक रेलका 35 डिब्बा लिकबाट बाहिर खसेका छन्। फोर्ट वर्थबाट लगभग 100 किलोमिटर दक्षिण पश्चिममा रहेको गार्डन सहरको पूर्वमा यो दुर्घटना भएको हो। यो घटनामा कोही पनि घाइते भएको रिपोर्ट आएको छैन, न त कुनै क्षेत्रलाई खाली गराइएको छ। स्थानीय मिडियाको फुटेजमा धेरै डब्बाहरू एकअर्काको माथि चढेको र नजिकैको क्षेत्रको घाँसमा आगो लागेको देखिन्छ। आगोका कारण धुवाँ उडिरहेको पनि देखिन्छ। दुर्घटनालाई खतरनाक अवस्थाको रूपमा हेरिएको Palo Pinto County Emergency Services डिस्ट्रिक्टले भनेको छ। तर रेलका डिब्बाहरूमा के लोड गरिएको थियो भन्ने कुरा अझै स्पष्ट भएको छैन। अधिकारीहरूका अनुसार कुनै पनि डिब्बाबाट सामान चोहिएका छैनन्। युनियन प्यासिफिकका प्रवक्ता रोबिन तिसबारका अनुसार स्थानीय समयअनुसार दिउँसो 2 बजे दुर्घटना भएको थियो। दुर्घटनाको कारण अहिले थाहा हुन सकेको छैन। रेलवे र स्थानीय प्रशासनले संयुक्त अनुसन्धान सुरु गरेका छन्। रेल यातायात पुनर्स्थापित गर्न रेलका कोचहरू हटाउने र ट्र्याक मर्मत गर्ने काम चाँडै सुरु हुने बताइएको छ। यसैबीच अधिकारीहरूले मानिसहरूलाई दुर्घटना क्षेत्रबाट टाढा रहन अपिल गरेका छन्। अहिले जेल सजाय काटिरहेका दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योलकी श्रीमती पनि पक्राउ परेकी छिन्। सेयर बजारमा चलखेल गरेको अनि घुसखोरीको आरोपमा पूर्व प्रथम महिला किम कियोन हीलाई पक्राउ गरिएको हो। मंगलबार अदालतमा भएको 4 घण्टा लामो सुनवाईमा किमले भने आफूमाथिको सबै आरोप अस्वीकार गरेकी छिन्। अदालतले भने प्रमाण नष्ट गर्न सक्ने जोखिमलाई उद्धृत गर्दै पूर्व प्रथम महिलाको नाममा पक्राउ पुर्जी जारी गरेको छ। दक्षिण कोरियामा पूर्व राष्ट्रपतिमाथि अभियोग लाग्ने र जेल पर्ने गरेको लामो इतिहास रहेको छ। तर पूर्व राष्ट्रपति र प्रथम महिला दुवैलाई जेल हालिएको चाहिँ यो पहिलो पटक हो। गएको वर्षको अन्त्यतिर सैन्य शासन लागू गर्ने असफल प्रयासपछि दक्षिण कोरिया संवैधानिक सङ्कटमा फसेको थियो। यही घटना नै युन बर्खास्त हुनुको कारण बन्यो। त्यसपछि युन जनवरीमा समातिए।
किमले दक्षिण कोरियामा BMW को एउटा डिलर डोइच मोटर्सको सेयर बजारमा चलखेल गरेर 80 करोड येन कमाएको अभियोजकर्ताको भनाइरहेको छ। यो घटना युन दक्षिण कोरियाको राष्ट्रपति चयन हुनुभन्दा अघिको घटना हो। यही घटनाले उनको राष्ट्रपतिकाललाई छायामा पारेको थियो। किमले विवादास्पद युनिफिकेसन चर्चबाट दुईवटा च्यानल ब्याग र हिराको हार पनि घुस लिएकी थिइन्। पाकिस्तानको बलुचिस्तान प्रान्तमा सोमबार भएको विद्रोही आक्रमणमा 9 जना सैनिकको ज्यान गएको सरकारी अधिकारीले पुष्टि गरेका छन्। घटना बासुक जिल्लाको बसीमा क्षेत्रमा भएको हो, जहाँ दर्जनौं सशस्त्र विद्रोहीहरूले प्रहरी चौकी र सीमा सुरक्षा बलको भवनमा आक्रमण गरेका थिए। आक्रमणकारीहरू मोटरसाइकलमा सवार भई आएका थिए र उनीहरूले हात हतियार तथा बमको प्रयोग गरेर भवनहरूमा तोडफोड गरेका थिए। एक स्थानीय अधिकारीका अनुसार सैनिकहरू जब आक्रमण स्थलतर्फ जाँदै थिए त्यति बेला विद्रोहीहरूले उनीहरूलाई लक्षित गरी आक्रमण गरेका थिए, जसमा 9 जना सैनिकको मृत्यु भएको थियो। यो घटनामा थप 6 जना सैनिक घाइते भएका छन्। अहिलेसम्म कसैले आक्रमणको जिम्मा लिएको छैन, तर बलुचिस्तानमा बलोच मुक्ति सेना सबैभन्दा सक्रिय सशस्त्र समूह हो, जसले पछिल्लो समय धेरै आक्रमणहरू गरेको छ। यही दिन अमेरिकाले बलोच मुक्ति सेनालाई विदेशी आतंककारी समूहको सूचीमा राखेको घोषणा गरेको छ। यसअघि उक्त समूहलाई कम कठोर सूचीमा राखिएको थियो, तर पछिल्लो आक्रमणहरूका कारण प्रतिबन्ध कडा बनाइएको हो। मानव अधिकारकर्मी र बलोच पृथकतावादीहरूको भनाइमा पाकिस्तानी सुरक्षाकर्मीले विद्रोह नियन्त्रण गर्ने क्रममा जबरजस्ती बेपत्ता पार्ने र गैर न्यायिक हत्या गर्ने कार्यहरू गर्दै आएका छन्, जसले स्थिति अझ जटिल बनाएको छ। पछिल्ला दुई दशकमा धेरै नयाँ देशहरू देखा परेका छन्, जसले धेरै उन्नत र अत्याधुनिक हतियारहरू निर्माण गरिरहेका छन्। यी हतियारहरूले विश्व बजारमा प्रतिस्पर्धा मात्र गर्दैनन्, तर धेरै अवस्थामा अमेरिकी नेतृत्वको पश्चिमी देशहरूको प्राविधिक पक्षलाई पनि चुनौती दिन सुरु गरेका छन्। यो परिवर्तनले शीतयुद्धपछिको विश्वलाई बहुध्रुवीय हतियार बजारमा परिणत गरेको छ। यी नयाँ हतियार उत्पादन गर्ने देशहरूमा भारत, चीन, पाकिस्तान, इरान, उत्तर कोरिया, जापान र टर्की पर्छन्, जसले आफ्नै सैन्य शक्ति र प्रविधिले निरन्तर विश्वको ध्यान तानिरहेका छन्। शीतयुद्धको समयमा सोभियत सङ्घले कास्पियन सी मोनस्टर जस्ता अद्भुत समुद्री विमानहरूद्वारा अमेरिका र नेटोलाई चकित पारेको थियो, जसले समुद्री सतहभन्दा कम उचाइमा उडान गरेर रडारलाई छाल्न सिपालु रहेको थियो। हाल टर्कीको नयाँ ट्याली ड्रोन उही सिद्धान्तमा आधारित रहेको छ, तर थप सुधार गरिएको छ। उसले विश्वको पहिलो बहुउद्देश्यीय समुद्री स्किमिङ युभी हतियार निर्माण गरेको छ। टर्कीको सोलिड एरो कम्पनीले विकास गरेको ट्यालीलाई विश्वको पहिलो सी स्किमिङ बहुउद्देश्यीय मानवरहित एरियल भेहिकल भनिन्छ। यो केवल 30 सेन्टिमिटरको उचाइमा समुद्रमा उड्न सक्दछ र विङ इन ग्राउन्ड WRG प्रभाव प्रयोग गर्दछ, जसले यसलाई हावामा थप लिफ्ट र दक्षता दिन्छ। यति कम उचाइमा उडानको कारण नौसेना रडारमा लगभग अदृश्य रहन्छ। ट्याली ड्रोनको कम्प्याक्ट साइज रहेको छ। यसको लम्बाइ 9.19 फिट र पखेटा 9.84 फिट रहेको छ। यो 30 सेन्टिमिटरदेखि 100 मिटरको उचाइमा उड्न सक्छ र 30 किलोग्रामदेखि 60 पाउन्डसम्मको पेलोड बोक्न सक्दछ। यसमा उन्नत सेन्सर, साना एन्टिसिप हतियार र निगरानी उपकरणहरू जडान गर्न सकिन्छ। यो पूर्णतया इलेक्ट्रोनिक इन्जिन र लिपो ब्याट्रीबाट चल्छ, जसको उडान अवधि 3 घण्टा र सञ्चालन दायरा 200 किलोमिटर छ। यसको फोल्ड गर्न मिल्ने पखेटाहरूले यसलाई छिट्टै तैनाथ गर्न सजिलो बनाउँछ। ट्यालीको बारेमा सबैभन्दा विशेष कुरा यसको स्टिल्थ डिजाइन र रडारबाट बच्ने क्षमता हो। यसलाई सामान्य आक्रमण, शीर्ष आक्रमण र हार्बर आक्रमण जस्ता धेरै अपरेसनहरूको लागि प्रयोग गर्न सकिन्छ। यसको एआई सञ्चालित उडान नियन्त्रण प्रणालीको साथमा यो दिन होस् वा रातमा पनि सटिक र द्रुत आक्रमणहरू गर्न सक्षम रहेको छ। टर्कीको ट्याली एक ड्रोन मात्र होइन, यो नयाँ सैन्य श्रेणीको सुरुवात हो, जुन नौसेना अपरेसनहरूमा खेल परिवर्तन साबित हुन सक्छ। यसको प्रविधिले अब अमेरिका, रुस र चीन मात्र होइन, टर्की जस्ता देशले पनि आधुनिक युद्धभूमिमा नेतृत्व लिन सक्ने प्रमाणित गरेको छ।
युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युद्ध विरामका लागि डोनबास क्षेत्र रुसलाई दिने कुरा कुनै पनि हालतमा स्वीकार्य नहुने बताएका छन्। रुसलाई डोनबास दिएमा त्यही भाग भविष्यमा आक्रमण गर्नको लागि प्रयोग हुन सक्ने सम्भावना रहने जेलेन्स्कीले औँलाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र जेलेन्स्कीका बीचमा शुक्रबार अलास्कामा हुन लागेको वार्ताको पूर्व सन्ध्यामा उनको यो भनाइ सार्वजनिक भएको हो। अमेरिकी राष्ट्रपति ट्रम्पले शान्ति स्थापनाको लागि कुनै पनि भूभाग दिने कुरा हुन सक्ने बताएका छन्। वार्ताको तयारी भइरहेको समयमा पनि रुसी सेनाले आफूलाई अघि बढाइरहेको छ। छोटो समयमा नै डोरोप्रिलामा 10 किलोमिटर कब्जा गरेको छ। जेलेन्स्कीले धेरै स्थानमा रुसी सेना अघि बढिसकेको बताउँदै युक्रेनी सेनाले यसलाई रोक्न सक्ने बताएका छन्। शुक्रबार ट्रम्पसँगको भेटमा पुटिनले के कुराको माग गर्न सक्छन् भन्ने कुराको अहिलेसम्म आधिकारिक जानकारी आएको छैन। मस्कोले अहिले लुहान्स्क पूर्ण रूपमा नियन्त्रणमा लिइसकेको छ भने डोनेत्स्कको 70% क्षेत्र नियन्त्रणमा लिएको छ। युक्रेनले भने डोनबास त्याग्नु रुसलाई थप आक्रमणका लागि बाटो खुला गर्नु हुन सक्ने बुझेको छ। मङ्गलबार बोल्दै जेलेन्स्कीले जापोरिजिया, पोक्रोभोस्क र नोभोप्लाभलोभमा रसियन आर्मी अघि बढिरहेको बताएका छन्। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।